नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने थिएँ। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। साथै सब्सक्राइब गरेको च्यानलमा मेरो भिडियो पुगेमा लाइक गरिदिनु भयो भने मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा पनि मिल्ने थियो। त्यसैले मलाई आशा छ यहाँहरूले मेरो च्यानल आफू समक्ष पुगेमा लाइक गर्न भुल्नुहुने छैन। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल पुस 21 गते बुधबार रहेको छ। सन् 2022 जनवरी 5 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायनी र शिशिर ऋतु। सूर्योदय बिहान 6:57 सूर्यास्त बेलुकी 5:21 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको तृतीय तिथि 28 घडी 58 पला उपर चौथी रहेको छ। श्रवण नक्षत्र 14 घडी 21 पला उपर धनेष्ठा रहेको छ। वज्रयोग 39 घडी 21 पला उपर सिद्धि रहेको छ। तैतिल करण 1 घडी 1 पला उपर गर र अन्तिममा वाणिज्यकरण रहेको छ। राति 12:14 चन्द्रमा मकर उपर कुम्भमा हुनेछन्। मकरका चन्द्रमा दक्षिण र कुम्भका पश्चिम हुन्छन्। 12:14 जन्मिने जातक मकर उपर कुम्भ राशिका हुनेछन्। र मकरमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरू, बुद्धिजीवी, शिक्षक, भद्रभला आदमी, नोकरीमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा लाभ, उन्नति र प्रगतिको आभास हुनेछ। पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनका लाभ लिन सक्नुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। विगतको अनुपातमा खर्चको ट्रेन्ड बढेर जानेछ, त्यसैले खर्च गर्दा नियन्त्रित बन्न प्रयास गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा नोकरीमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनका लाभ हुनेछ। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि आजको दिन तपाईँका लागि अनुकूल नै देखिन्छ। जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। कम्पिटिसनमा तपाईँ सफल हुनुहुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन् र सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा यसले फलिफाप पूर्ण फल दिन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति नै वैदेशिक मार्गमा संलग्न नोकरीमा सहभागी सबै पक्षहरूका लागि आज शिक्षा र सन्तानमा उल्लेख्य प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि पनि प्रगति र उन्नतिको दिन छ। त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्न सुझाव दिन्छ। भने अर्को कुरा, नयाँ र पुराना क्रियाकलापबाट तपाईँलाई लाभ मिल्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न नोकरीमा सहभागी सबै पक्षहरूका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ भने तपाईँको विगतको भन्दा खर्च बढेर जानेछ।
तपाईका सोचे आँटेका कुराहरू पूरा नहुन सक्छन्, त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ हुन्थ्यो तर शुभ बेलामा गर्नुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छन्, सावधानी आवश्यक छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा नोकरीमा सहभागी सबै पक्षको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँको आजको दिन फलिफाप हुनेछ। विगतमा रोकिएका कामहरू पनि बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै व्यक्तिहरूका लागि तपाईँको बोली प्रबल हुनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको अनुपातमा बचत बढेर जानेछ भने तपाईँका इष्ट मित्रहरूसँग परिवारसँगको रिलेसन पनि राम्रो हुनेछ। तपाईँको नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्ने योग परेको छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग नोकरीमा सहभागी सबै पक्षहरूका लागि शारीरिक मानसिक स्फूर्ति बढ्नुका कारण विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आकस्मिक धन योग परेको छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन्छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। बढी लगानी कम प्रतिफल हात लाग्नेछ भने अनावश्यक कुरामा विवाद पनि हुन सक्छ, सावधानी आवश्यक छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ हुन्थ्यो तर शुभ बेलामा गर्नुहोला। र कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग हुनेछ। तपाईँका शत्रुहरू सबै निस्तेज भएर जानेछन् र विगतको अनुपातमा आम्दानीको स्तर बढेर जानेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।